मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत खण्ड क को सामाजिक मामिलाहरूमा 1.5 मा रहेको सामाजिक संरक्षण बचाउ, सामाजिक सुरक्षा तथा सामाजिक जिम्मेवारी भन्ने टपिकको पार्ट 2 मा सामाजिक संरक्षणको आवश्यकता, महत्त्व, त्यसै गरी त्यसको लक्षित वर्गहरू, सामाजिक सुरक्षाको बारेमा छलफल गर्न गइरहेको छु। ल ढिलो नगरी छलफल गरौँ है त। अब सामाजिक संरक्षणको आवश्यकता के छ, फेरि यसको महत्त्व के हो? सामाजिक संरक्षणको आवश्यकता र महत्त्व हामी तलका बुँदाहरूमा व्यक्त गर्न सक्छौँ। जसरी उद्देश्य जुन छ त्यही आधारमा तपाईँहरूले आवश्यकता महत्त्वलाई पनि उल्लेख्न सक्नुहुन्छ। यसको आवश्यकता भनेको के हो त? समानता कायम गर्नु, सामाजिक न्याय कायम गर्नु, समता कायम गर्नु, उद्देश्य आवश्यकता दुइटै हुन्। समन्याय कायम गर्नु, ठिक छ। कमजोर र सीमान्तकृत वर्गको उत्थान गर्नु, उत्थान हुन्छ यसबाट, यो एउटा यसको चाहिँ महत्त्व भयो। सामाजिक जोखिम र कठिनाइहरूबाट लक्षित वर्गलाई मुक्त गर्नु, यो एउटा तेस्रो महत्त्व भन्न सक्छौँ हामी। अलग अलग पाटोबाट हामी हेर्न सक्छौँ। सबलीकरण, तपाईँको सबलीकरण र सशक्तिकरण गर्नु पनि अर्को महत्त्व हो। समाजका हर वर्गलाई आफ्नो हक र अधिकारका लागि सशक्त बनाउनु। अर्को चाहिँ मानव अधिकार र मौलिक हकको प्रवर्धन गर्नु, प्रवर्धन हुन्छ भन्नु पनि एउटै कुरा हो। महत्त्व उद्देश्य प्रत्येक नागरिकको मानव अधिकारको रक्षा र सम्मान गर्नु। त्यसै गरी समाजमा सुधार र समृद्धि ल्याउनु, सामाजिक संरक्षणको माध्यमबाट समाजमा सुधार र समृद्धि ल्याउनु, किनकि पछाडि परेको वर्ग जब माथि उठ्छ त्यसले पनि समाजमा भएको लाभलाई उपभोग गर्न पाउँछ र त्यसबाट समृद्धि आउँछ, समाजमा चाहिँ समानता आउँछ, समता आउँछ, समाजमा सामाजिक सुधार र समृद्धिको वातावरण सिर्जना हुन्छ। अर्को समतामूलक र समन्यायिक समाज निर्माण हुन्छ यसबाट। समता अब गर्नुको ठाउँनेर तपाईँ हुन्छ भन्न पनि सक्नुहुन्छ, हुन्छ भन्न सक्नुहुन्छ। समाजमा समानता र न्यायको सुनिश्चितता हुन्छ भन्न सक्नुहुन्छ। त्यसै गरी समानता कायम हुन्छ, यसको महत्त्व राज्यको सुशासन र पारदर्शिता सुनिश्चित हुन्छ। अब अर्को छ हाम्रो सामाजिक संरक्षणका प्रमुख लक्षित वर्गहरू को हुन् भन्ने कुरा। लक्षित वर्गहरू को भयो त? सामाजिक संरक्षण हामी कसलाई दिनुपर्ने हुन्छ? बचाउ, सामाजिक संरक्षण, आकस्मिक सहयोग कसलाई दिनुपर्ने हुन्छ? विपन्न र गरिबलाई, असहायलाई, अशक्त अपाङ्गलाई, एकल महिलालाई, द्वन्द्व पीडित व्यक्तिहरूलाई सामाजिक संरक्षण बचाउ दिनुपर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। लक्षित वर्ग टार्गेट ग्रुप यिनै नै हुन्, टार्गेट ग्रुप यिनै हुन् सबै। सामाजिक सुरक्षा र संरक्षणको अवधारणा वर्तमान समयमा एक अर्कामा गहिरो सम्बन्ध राख्दै एकै समूहमा समावेश गरिएको छ, ठिक छ, परिपूरक हुन् दुइटै। अब सामाजिक संरक्षणको चाहिँ अब हामीले चरण हेर्छौँ, कुन चरणमा चाहिँ सामाजिक संरक्षण गरिन्छ। अब हामीले सामाजिक संरक्षण गर्ने भन्ने कुरा गऱ्यौँ, राज्यले गर्यो, कुनै नगरपालिकाले, गाउँपालिकाले, प्रदेशले गर्यो, तर सिधै पैसा बाँड्न जाने हो र सिधै तिनीहरूलाई चाहिँ कसरी सशक्त बनाउने, कसरी गरिबीबाट तिनलाई चाहिँ निकाल्ने, हटाउने, त्यसको एउटा चाहिँ प्रोसेस हुन्छ, चरण हुन्छ। सामाजिक संरक्षणका चरणहरू समाजमा जोखिममा रहेका र संरक्षणको आवश्यकता महसुस गर्ने वर्गहरूलाई संरक्षित गर्नका लागि आवश्यक छन्। जस्तो पहिलो चरण भनेको त्यो जुन वर्गलाई सामाजिक संरक्षण चाहिएको हो, लक्षित वर्ग, त्यसको पहिचान गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, पहिचान गर्ने। सामाजिक सुरक्षा प्राप्त गर्नको लागि जोखिममा रहेका वर्गहरूको सही पहिचान गर्नु अत्यन्त आवश्यक छ, महत्त्वपूर्ण छ। नत्र सामाजिक संरक्षण चाहिँ त्यस्तो वर्गहरूलाई दिन पछि वितरण गरिन्छ जो वर्गलाई चाहिँ आवश्यक नै थिएन। त्यही भएर पहिचान चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ। यसका लागि स्पष्ट मापदण्डहरूको निर्माण गरिनु आवश्यक हुन्छ, जसबाट ती वर्गहरूलाई विशेषतः पहिचान गरी उचित संरक्षण प्रदान गर्न सकिन्छ। अर्को तत्काल उद्धार र संरक्षण। लक्षित वर्गको पहिचान भइसकेपछि अब केही उद्धारहरू चाहिँ तत्काल गर्नुपर्ने हुन्छ भन्ने छ। तत्काल उद्धार र संरक्षण गर्नुपर्ने हुन्छ केही कुराहरू चाहिँ। अब तिनको वृद्धि, विकास, सशक्तिकरण चाहिँ पछि गएर नीति निर्माण गरेर चाहिँ बिस्तारै होला, तर उद्धार गर्नुपर्ने तत्काल कुराहरू गर्नुपर्ने कुराहरू गर्ने। समाजमा विभिन्न सीमान्तकृत लोपोन्मुख जाति जस्तो राउटे, कुसुन्डा वर्ग समुदायहरूको तत्काल उद्धार गर्न आवश्यक छ। यी वर्गहरूको घाँस, बाँस, कपासको व्यवस्थापन गर्दै तिनीहरूको तत्काल राहत र संरक्षण गर्नुपर्ने हुन्छ, बचाउ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ द्वन्द्व पीडित, प्रकोप र विपदबाट विस्थापित व्यक्तिहरूको तत्काल उद्धार पनि समावेश हुन्छ। अब थर्ड प्रोसेसमा, थर्ड स्टेजमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पुनर्स्थापन र सामाजिकीकरण गर्नुपर्ने हुन्छ। तिनलाई, ती वर्गहरूलाई, ती क्षेत्र, ती जातिहरूलाई, ती मार्जिनलाइज्ड ग्रुपहरूलाई, विस्थापित र पीडित वर्गलाई सामान्य जीवनमा फर्काउनको लागि पुनर्स्थापना भन्ने त त्यही हो त, सामान्य जीवनमा फर्काउनु। सामान्य जीवनमा फर्काउनका लागि आर्थिक र सामाजिक सशक्तिकरणको आवश्यकता पर्दछ। सामाजिक सशक्तिकरण मात्र नभएन, आर्थिक सशक्तिकरणको पनि आवश्यक। सिधै पैसा बाँड्ने होइन, तिनलाई सिप सिकाउनुपर्छ, तिनलाई चाहिँ उद्यमशीलता सिकाउनुपर्छ। तिनीहरूको अवस्थालाई सुधार गर्दै आत्मनिर्भर बनाउन शिक्षा, रोजगार र अन्य उपायहरूको व्यवस्था गरिनुपर्छ। साथै ज्येष्ठ नागरिक र असहाय व्यक्तिहरूलाई राज्यबाट सामाजिक सुरक्षा भत्ता र विशेष सहुलियतहरूको व्यवस्था गर्दै उनीहरूको पुनर्स्थापन र सामाजिकीकरण गरिनुपर्दछ। त्यो पनि ग्रुप हेरेर, ज्येष्ठ नागरिक भए त्यो अनुसारको, असहाय भए त्यो अनुसारको, गरिब भए त्यो अनुसारको, लोपोन्मुख जाति भए त्यो अनुसारको सामाजिकीकरण र पुनर्स्थापन गर्नु पर्यो। अब यसरी हेर्दाखेरि चाहिँ हामीले के देख्नुहुन्छ भने सामाजिक संरक्षणका यी चरणहरूले चाहिँ जोखिममा रहेका वर्गहरूलाई सुरक्षित र सम्मानजनक जीवन बिताउनका लागि मद्दत पुर्याउँदछन् भनेर अन्तमा चाहिँ यसरी टुक्याउन सकिन्छ। अब अर्को टपिक छ हाम्रो सामाजिक संरक्षणका विधि र औजार। सामाजिक संरक्षणको लागि हामी कस्ता कस्ता औजार प्रयोग गर्न सक्छौँ? विभिन्न विधि वा औजारहरूको प्रयोग गर्न सकिन्छ। त्यो पनि कुन वर्ग हो, कुन जाति हो, कसलाई हामी सामाजिक संरक्षण प्रदान गर्ने हो त्योमा भर पर्छ। लोपोन्मुख जाति छ भने अलग किसिमको होला, सीमान्तकृत छ भने अलग किसिमको होला, ज्येष्ठ नागरिक गरिब विपन्न छ भने अलग होला, एकल महिला छ भने अलग होला। जस्तो पहिलो व्यवस्था छ, पहिलो विधि छ विशेष व्यवस्था, स्पेसल प्रोभिजन। राज्यले कानुनद्वारा लक्षित वर्गको पहिचान गरी तिनीहरूको लागि विशेष व्यवस्थाहरू लागू गर्छ। यो कानुनद्वारा गर्छ, राज्यले नीति बनाउँछ। यसमा खाना, छाना, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास जस्ता आधारभूत सेवाहरूको व्यवस्था गर्नुका साथै सामाजिक बिमाको व्यवस्था, सोसियल इन्सुरेन्सको व्यवस्थापन पनि गर्न सकिन्छ। यो विशेष व्यवस्था भयो, अरूभन्दा फरक तरिकाले तिनलाई हेर्नुपर्छ भन्ने हो। अर्को प्राथमिकता, राज्यले चाहिँ बढी प्राथमिकता दिइरहेको हुन्छ ती ग्रुपहरूलाई, लक्षित वर्गहरूलाई। लक्षित वर्गलाई चाहिँ राज्यका सेवाहरू र सुविधाहरूमा विशेष प्राथमिकता दिइन्छ। यसमा विपन्न र गरिबी प्रमाणपत्रको माध्यमबाट, जस्तो इन्डियामा रासन कार्ड हुन्छ नि, विपन्न र गरिबी प्रमाणपत्रको माध्यमबाट रासन कार्डको व्यवस्था गर्नु, विस्थापित वर्गलाई रोजगारीमा प्राथमिकता दिने जस्ता कदमहरू समावेश हुन्छन्। ठिक छ, यो प्राथमिकता भयो, बढी तिनलाई प्रायोरिटाइज गर्ने कुराहरू। अर्को भत्ता र छात्रवृत्ति। ज्येष्ठ नागरिक, असहाय, एकल महिलाहरूसहित गरिब, सीमान्तकृत र कमजोर समुदायलाई भत्ताको व्यवस्था गरिन्छ। हामीले देखेकै छौँ ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, तपाईँको राउटेहरूलाई पनि भत्ता दिइन्छ, कर्णाली क्षेत्रको मान्छेहरूलाई पनि 60 वर्षकै उमेरमा भत्ता दिइन्छ। यस्तै तिनीहरूको सर्वाङ्गीण व्यक्तित्व विकासका लागि छात्रवृत्तिको व्यवस्था पनि गरिन्छ। जस्तो राउटेहरूलाई छात्रवृत्तिको व्यवस्था छ, विपन्न व्यक्तिहरूलाई चाहिँ विभिन्न विश्वविद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था हुन्छ, जेहेन्दार विपन्न विशेष छुट र सहुलियत पनि मिल्छ तिनीहरूलाई। अर्को विधि वा औजार भने विशेष छुट र सहुलियत दिने कुरा। लक्षित वर्गका व्यक्तिहरूलाई आधारभूत सेवाहरूमा विशेष छुट र सहुलियत दिइन्छ। जस्तो हामीले देखेका छौँ नि, त्यो वायु सेवा कम्पनीहरूले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ फ्लाइट टिकटमा चाहिँ आधा छुट दिइरहेको हुन्छन् ज्येष्ठ नागरिकहरूलाई, त्यो एउटा चाहिँ विशेष छुट हो। उदाहरणका लागि लोपोन्मुख जातिहरूलाई निःशुल्क शिक्षा दिने कुराहरू, अतिरिक्त छात्रवृत्ति दिने कुराहरू यसमा पर्दछन्। अर्को क्षमता अभिवृद्धि गर्ने कुरा पनि कुनै बेला चाहिँ पैसा दिएर विशेष छुट दिएर मात्र हुँदैन। यदि तिनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा, दिगो रूपमा, ठिक छ, पछिसम्म चाहिँ तिनीहरूलाई चाहिँ त्यो गरिबीको भुमरीबाट हटाउने हो भने, अशिक्षा गरिबीको भुमरीबाट हटाउने चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ, तिनीलाई सिप सिकाउनु पर्ने हुन्छ। राज्यले यो एकदम प्रभावकारी उपाय हो। राज्यले लक्षित वर्गका व्यक्तिहरूलाई शिक्षित, सक्षम र आत्मनिर्भर बनाउनका लागि दीर्घकालीन उपायहरूको अवलम्बन गर्नुपर्छ। यसमा उनीहरूको क्षमता वृद्धिका लागि के गर्नुपर्छ? विभिन्न कार्यक्रमहरू र योजना लागू गरिन्छ, जस्तो सिप सिकाउने अनि उद्यमशीलताका कार्यक्रमहरू लागू गर्ने जस्ता कुराहरू आउँछन्। यी विधिहरूले चाहिँ सामाजिक संरक्षणका लक्ष्यहरू पुरा गर्न मद्दत पुर्याउँदै समाजमा समावेशी र समृद्ध जीवन निर्माणमा योगदान पुर्याउँछन् भनेर तपाईँले यसरी टुङ्ग्याउन सक्नुहुन्छ। अब आउँछ अर्को टपिक, अर्को हाम्रो मूल टपिक सामाजिक सुरक्षा। हामीले सामाजिक संरक्षणका बारेमा सबै कुरा पढ्यौँ। अब सामाजिक सुरक्षा, सामाजिक संरक्षण त्यति ठुलो विषय होइन, त्यही भएर चाहिँ हाम्रो त्यति बढी चर्चा त्यहाँमा हामीले गरेनौँ। अब सामाजिक सुरक्षामा हाम्रो धेरै ठुलो चर्चा हुनेछ। सामाजिक सुरक्षा भनेको चाहिँ अब एउटा व्यापक अवधारणा हो, आधुनिक अवधारणा हो, ठिक छ।
सामाजिक सुरक्षा भनेको नागरिकको जीवनलाई सुरक्षित र सम्मानित बनाउने। यो चाहिँ कस्तो हो भने यो लक्षित वर्गलाई पनि दिइन्छ र आम मानिसलाई पनि दिइन्छ, यसमा चाहिँ भेदभाव हुँदैन त्यस्तो सामाजिक सुरक्षामा चाहिँ, ठिक छ। जस्तो वृद्ध भत्ता छ, सामाजिक सुरक्षा हो, एउटा आरक्षण भयो। यो चाहिँ के हो भने सम्पूर्ण नागरिकलाई, आम नागरिकलाई चाहिँ सुरक्षित र सम्मानित, सुरक्षित र मर्यादित सम्मानित भन्छ है, बनाउने उद्देश्यले राज्यले लागू गरेको नीति र कार्यक्रम हो। यो एउटा नीति कार्यक्रम हो राज्यले लागू गरेको, किन? नागरिकको जीवनलाई सुरक्षित र सम्मानित बनाउने उद्देश्यले भन्ने। यो राज्यको कल्याणकारी अवधारणा जुन छ नि, हामीले अघि पढेका थियौँ दार्शनिक आधारमा, राज्यको कल्याणकारी अवधारणाको एउटा हिस्सा हो। राज्य अब वेलफेयर स्टेट हुन चाहन्छ नि, त्यो पनि अब चाहिँ प्रजातन्त्रको एउटा विशेषता पनि हो कल्याणकारी राज्यको अवधारणा, ठिक छ, जुन मानवाधिकारको विचारधाराबाट पनि प्रेरित छ हो। सामाजिक सुरक्षा भनेको नागरिकको सम्मान, मर्यादा र सामाजिक न्यायको सुनिश्चितता हो। सामाजिक सुरक्षा जो प्रदान गर्छ राज्यले, त्यो नागरिकलाई चाहिँ असम्मान हुनबाट त्यसले बचाउँछ, अमर्यादित हुनबाट, किनकि एउटा छाती फुकाएर हिँड्न, किनकि राज्यले चाहिँ एउटै भत्ता दिएको छ भने त्यो नागरिकले चाहिँ गरिबी सहन नपरोस्, भत्ता दिन्छ राज्यले, रोजगारी भत्ता पनि दिन्छ, बेरोजगारी छ भने बेरोजगारी भत्ता, ठिक छ। राज्यले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ एउटा त्यस्तो गरिबीमा रहेको, विपन्नतामा रहेको देख्न सक्दैन। त्यो एउटा राज्यको चाहिँ कल्याणकारी अवधारणाको हिस्सा पनि हो, राज्यले चाहिँ त्यो कुरालाई विचार गर्नुपर्छ। सामाजिक सुरक्षा सर्वाङ्गीण रूपमा मानवीय जीवनको सुरक्षा र सम्मानको सुनिश्चितता हो। यसको उद्देश्य नागरिकलाई सामाजिक असुरक्षा र जोखिमबाट बचाउन र उनीहरूको जीवनलाई सुरक्षित राख्नका लागि राज्यको तर्फबाट विशेष नीति र कार्यक्रम ल्याउनु हो भन्छ, ठिक छ। यो अवधारणा जुन मैले भने, यो अवधारणा चाहिँ भविष्यमुखी हुन्छ। यो अवधारणा चाहिँ भविष्यमुखी हुन्छ र समाजलाई आउने सामाजिक सङ्कट र खतराबाट सुरक्षित राख्नमा केन्द्रित हुन्छ। यसले सबै नागरिकलाई आधारभूत आवश्यकताहरू र सम्मानजनक जीवनको सुरक्षा प्रदान गर्छ। जस्तो सामाजिक संरक्षणमा चाहिँ खालि बचाउने कुराहरू मात्र हुन्छ, तत्काल उद्धार राहत गर्ने दिने कुराहरू मात्र हुन्छ। यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ नागरिकको आधारभूत आवश्यकतालाई पनि हेरिन्छ, सबै नागरिकको, आम मानिसको र सम्मानजनक जीवनलाई सुनिश्चित गर्ने कुराहरू गरिन्छ। यो भविष्यमुखी पनि हुन्छ, सामाजिक भविष्यमा सामाजिक सङ्कट नआओस्, खतरा नआओस् भनेर पनि दिइन्छ। सामाजिक सुरक्षा नागरिकको मौलिक अधिकारको हिस्सा पनि हो, एउटा हक पनि हो नागरिकको, राज्यको कर्तव्य नागरिकको हक हो। लोकतान्त्रिक शासनको एक मान्यता पनि हो, एक विशेषता पनि हो। नेपालमा यो लोकतन्त्र, मानवाधिकार, सामाजिक उद्देश्यको प्राप्तिको साधनको रूपमा कार्य गर्दछ भनेर हामी भन्न सक्छौँ। आजको लागि यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। तपाईँले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने मलाई पनि अरू यस्तै भिडियो बनाउने चाहिँ हौसला मिल्छ। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।